नमस्ते, म राहुल पाण्डे तथा सम्पूर्ण सलुवाको टिमबाट फेरि पनि तपाईँलाई स्वागत छ। तपाईँहरूलाई आज यो भिडियोमा आफ्नो रिजल्ट कसरी तुरन्त चेक गर्ने र तपाईँलाई सहज माध्यम के रहेको छ भन्ने विषयमा यो भिडियो लिएर उपस्थित भएका छौँ। र तपाईँहरूलाई पक्कै थाहा नै छ, सलुवाको एप्स लन्च भइसकेको छ र यो एप्स जो जसले डाउनलोड गर्नुभएको छ, उहाँले तपाईँको चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यदि कसैले डाउनलोड गर्नुभएको छैन भने सलुवाको एप्स तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले सलुवाको डाउनलोड एप्स गरिसकेपछि तपाईँलाई यो जुन अगाडि देखाएको आइकन छ, यो आइकन तपाईँको चाहिँ तपाईँहरूको मोबाइलमा आउनेछ र यो आइकनलाई तपाईँले चाहिँ क्लिक गरिसकेपछि भर्तीको लागि चाहिने आवश्यक कुराहरू हामीले यहाँनिर राखेको छौँ। यो सलुवाको टिमले तपाईँहरूको लागि धेरै मिहिनेत गरेको छ तपाईँहरूको सहजताको लागि। र अहिले जुन रिसेन्टली आज पूर्वको तपाईँको रिजल्ट पब्लिस भएको छ ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको लागि, त्यसको नोटिस तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँको जुन लेटेस्ट नोटिस छ, यसमा जस्ट एक क्लिक गर्नुहोस् तपाईँले र तपाईँको यहाँ Central Selection Notice 2020 भनेर चाहिँ माथि यसरी अपियर हुनेछ, अगाडि देखिनेछ डिस्प्लेमा। र यसलाई तपाईँले फेरि पुनः क्लिक गर्नुभयो भने तपाईँको थ्री टचले तपाईँको आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ यहाँनिर British Army Singapore Police 2020 भर्तीको लागि 2019मा जसले रिजनल सेलेक्सन पास गर्नुभयो र 20को लागि तयार हुनुहुन्छ, उहाँहरूको नाम निस्केको छ। र सम्पूर्ण ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसमा रिजनल सेलेक्सनमा पास भएर अगाडि बढ्नुभएको भाइहरूलाई सम्पूर्णलाई बधाई छ भन्दै, जो जो तपाईँको पछि पर्नु भएको छ, पुनः फेरि तपाईँहरू त्यस्तै जोस र जाँगरको साथ अघि बढ्नुहुन्छ भन्ने हामी विश्वास छौँ। र सिङ्गापुर पुलिसको लागि तपाईँको टोटल 112को नाम निस्केको छ। जसको तपाईँको नाम यहाँनिर रहेको छ, उहाँहरू तपाईँको चाहिँ सेन्ट्रल सेलेक्सनमा पुग्नुभएको छ र तपाईँको रिपोर्टिङ डेट 12 जनवरी 2020 रहेको छ। 112भित्र तपाईँको नाम आयो भने तपाईँ यो साल सेन्ट्रल सेलेक्सन अथवा भर्तीको लागि अगाडि बढ्दै हुनुहुन्छ भने, यदि यो भित्र नाम आएको छैन भने तपाईँले सम्झिनु पर्ने हुन्छ, तपाईँ 112भन्दा तल हुनुहुन्थ्यो, त्यो कारणले गर्दा तपाईँको चाहिँ ग्रेडिङ त्यो कोटाभित्र पर्नु भएन र तपाईँको नाम निस्केन। त्यसै गरी ब्रिटिस आर्मीको लागि reporting date first group, first, second, third तिनवटा ग्रुप छ ब्रिटिस आर्मीको लागि। यसपालि पूर्वको र पश्चिमको त्यस्तै छ, सिङ्गापुरको एउटा ग्रुप, त्यस्तै गरी ब्रिटिसको तिनवटा ग्रुप, सेम पूर्वको पनि त्यस्तै रहेको छ। र ब्रिटिसको तपाईँको फर्स्ट ग्रुप भन्छौँ हामी, फर्स्ट ग्रुप अथवा ए कम्पनी भन्छौँ। र यो फर्स्ट ग्रुपको रिपोर्टिङ डेट 25 जनवरी 2020 रहेको छ। र यसमा फर्स्ट ग्रुपमा 120जनाको तपाईँको नाम निस्केको छ र जसको तपाईँको 120जनाभित्र नाम निस्किनु भएको छ, फर्स्ट कम्पनीमा तपाईँ पर्नुहुन्छ। त्यस्तै त्यसपछि पुनः फेरि 120 जसको नाम निस्केको छ, उहाँहरू सेकेन्ड कम्पनीमा हुनुहुन्छ र सेकेन्ड कम्पनीको रिपोर्टिङ डेट 28 जनवरी 2020 रहेको छ र 120जना सेकेन्ड ग्रुप रहेको छ भने त्यस्तै गरी तपाईँको चाहिँ थर्ड ग्रुप रहेको छ, त्यो पनि 120 र थर्ड ग्रुपको रिपोर्टिङ डेट रहेको छ 1 फेब्रुअरी 2020 र यसमा पनि 120जना हुनुहुन्छ। र यसरी तपाईँको ब्रिटिस आर्मीको लागि 360जनाको पूर्वबाट नाम निस्केको छ। त्यस्तै पश्चिममा पनि यसरी नै निस्केको थियो र जसको 360भित्र तपाईँ पर्नुभयो, तपाईँको नाम निस्क्यो र त्योभन्दा तल तपाईँको नाम निस्केन र तपाईँले यसरी बुझ्नु पर्यो कि तपाईँ यो कोटाभित्र पर्नु भएन र पुनः तपाईँ फेरि अर्कोचोटि उमेर छ भने यसरी ट्राई गर्नुभयो भने अवश्य तपाईँको नाम निस्किनेछ। र सम्पूर्ण प्रशिक्षार्थीहरूलाई सलुवाको तथा सम्पूर्ण सलुवाको टिम, म राहुल पाण्डे व्यक्तिगत टिमबाट तपाईँहरूलाई बधाई दिँदै, तपाईँहरूको यदि यहाँ नाम निस्केको छ भने तपाईँहरूले फाइनल सेलेक्सन राम्रोसँग प्रिपेयर गर्नुहोस् र कुनै पनि साथ सहयोग सलुवाको चाहियो भने तपाईँले चाहिँ कल गरेर सलुवाको कुनै पनि अफिसमा गएर तपाईँले पूर्ण प्रिपरेसन लिन सक्नुहुन्छ। र त्यस्तै सेन्ट्रल सेलेक्सनलाई अब के कुराहरू चाहिन्छ, के कुरामा ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो कुराहरू तपाईँलाई पूर्ण अर्को भिडियोमा हामी लिएर आउने नै छौँ। तपाईँहरूको लाइक, कमेन्ट र सेयरले हामीलाई उत्साह र हौसला सधैँ बढाइरहेको छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो युट्युब च्यानलको सब्सक्राइबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यहाँ रहेको बेल आइकनमा गएर क्लिक गर्न सक्नुहुन्छ। अब कमेन्ट बक्समा लेख्नुहोला, तपाईँहरूलाई सहयोग हुने खालको हामी पुनः भिडियो लिएर उपस्थित हुने नै छौँ। यति भन्दै म राहुल पाण्डे तथा सम्पूर्ण सलुवाको टिम आज बिदा हुन चाहन्छु। नमस्कार।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.